है। र आज हामी गाईबारी गैरी गाउँमा आइपुगेका छौँ है। र यहाँनिर हल्का परिवारले है खानासाना खाँदैछ, चारोहरू है, हेर्नुहोस्। र हल्का सूर्य पनि रातोदेखिको हल्का सेतो खालको उज्यालो हुँदै आउँदैछ है। र हामी चाहिँ अहिले जाँदैछौँ यसो घुम्दै है, हाम्रो घन्टी भाइको साथमा। अहिले हामी चाहिँ होइन NH 55 को सिधा माथि भएको चाहिँ पञ्चायत अफिस होइन, त्यहाँ आइपुगेका छौँ। र तपाईँको है 14 माइल है, जहाँनिर चाहिँ पहिला चाहिँ डरलाग्दो पहिरो गएको थियो क्या, NH 55 रद्द नै भइसकेको थियो लगभग होइन। तर अहिले हल्का यहाँनिर चाहिँ बाटोको निर्माण भएको छ है। चाहिँ यसरी घुम्दै आउँदाखेरि चाहिँ यहाँ है श्री जल्पादेवी मन्दिर अवस्थित छ है। यहाँनिर चाहिँ दिदीहरू आउनुहुँदैछ, आन्टी अङ्कल है। र पहिला NH यो 55 पहिरो जाँदाखेरि चाहिँ यस्तो भएछ, यहाँ माथिपट्टिबाट आएको होइन। र सिलिन्डर गाडी चाहिँ उपरबाट पल्टेर चाहिँ त्यहाँदेखिको चाहिँ पहिरोको चाहिँ सुरुवात भएको थियो होइन। यस्तै छ। अब यो यहाँनिर चाहिँ हल्का मजाको बनाइदिएको रहेछ क्या अहिले, ढलाइ गरिकन चाहिँ गाडी कुद्नुको निम्त चाहिँ सजिलो बनाइदिएको रहेछ। तर अफसोस होइन, अहिले यो बाटो त तयार त भयो हल्का लगभग होइन, तर यहाँनिर पर जुन तपाईँको यहाँ पर देख्दैछ होइन, यहाँनिर फेरि NH 55मा चाहिँ हिजो अस्तिको मुसलधारे पानीले गर्दाखेरि चाहिँ पहिरो गएको छ। र अहिले चाहिँ NH 55 चाहिँ लगभग बन्द नै भएको छ। तर सानो गाडीहरू चाहिँ यता के भन्छ है, यहाँ माथि भइकन गिद्धेको बाटो भइकन हिँड्ने गरेको छ गाईबारीदेखिको उकालो है। र ठुलो गाडीहरू चाहिँ लगभग बन्द नै भएको छ। यसरी नै हिँड्दै हिँड्दै होइन यहाँ पग्ला झोडा भन्ने ठाउँमा चाहिँ आइपुगेको छौँ NH 55 को। र यहाँनिर चाहिँ है हल्का मजाको झर्ना छ है। यो चाहिँ NH 55मा चाहिँ मजाको क्या दृश्य दिन्छ यसले। है मर्निङ वकमा यहाँनिर चाहिँ पग्ला झोडामा आएको छु है। र यहाँनिर चाहिँ हल्का पानीहरू माथिबाट बगेको होइन, एक प्रकारको रमाइलो हुन्छ क्या। र यहाँनिर हाम्रो दाहरूले पनि हल्का एक्सर्साइज गरिदिँदैछ है। र म चाहिँ आज दाँत सात नबोली हल्का है रनिङ गर्दै आएँ है। र तपाईँहरूलाई अगाडिको दृश्य देखाइदिँदैछु है। हामी चाहिँ होइन अहिले यहाँ पग्ला झोडाको होइन हल्का झर्ना, जहाँ चाहिँ होइन एकदम फोर्समा पानी गिर्ने गर्छ, माथिबाट झर्ने गर्छ है। र यहाँनिर चाहिँ हामी जहाँ उभिरहेछ त्यहाँसम्म चाहिँ यसको पानीको चाहिँ छालो चाहिँ क्या हल्का चिसो पानीको छिटाहरू आउँछ है। र हामी चाहिँ तपाईँहरूलाई देखाउनुको निम्ति जाँदैछु है। यहाँ माथि हामी चढाइ चढ्दैछु है उकालो। डेन्जर डेन्जर छ तपाईँको है यहाँ चढ्दाखेरि चाहिँ। आम्मा, Very danger. यहाँबाट चिप्ल्यो भने चाहिँ हामी यहाँ तल पुग्नु सक्छौँ क्या, तल पुग्नु सक्छु। यहाँ बस्छ। र यहाँबाट चाहिँ यस्तो देख्छ क्या, तपाईँ देख्नु सक्नुहुन्छ यहाँबाट है। पानीको आवाज सुन्नुहोस् है, हल्का पानी चाहिँ माथिबाट झर्किँदैछ है। चिसो भयङ्कर चिसो आउँछ यहाँनिर। मेरो क्यामेरा पनि डल्लै भिजिसक्यो है। यस्तो आउँछ पानीको छाल। र यहाँनिर चाहिँ गचालो तपाईँको है रक ढुङ्गा छ है। है मर्निङ वकको हल्का मजा लिँदै होइन यहाँनिर पग्ला झोडा भन्ने ठाउँमा आएको छु र तपाईँहरू हेर्नु सक्नुहुन्छ यहाँनिर है पानीको छाल कति आउँदैछ है। र यहाँनिर हल्का मधेसबाट होइन गरम ज्यादा भएर चाहिँ हल्का शीतलको मजा लिनु होइन यो जग्गामा आउने गर्छ। र आज हामी पनि है हाम्रै गाउँको हल्का यो झर्नामा आएका छौँ है। विवेक भाइ, तपाईँलाई केही भन्नु सक्नुहुन्छ आज?
मलाई त केही पनि भन्नु।
तपाईँलाई कस्तो लागिरहेछ यहाँ आउँदा?
मलाई त एकदम खुसी लाग्यो।
है, हुन्छ ल।
हुन्छ।
ए पानीमा बिच्किने पानी भने जस्तो भन्यो यार। यहाँनिर यस्तो डरलाग्दो आउँदो रहेछ माथिबाट है। पानीको छालहरू पनि डरलाग्दो आइदिँदो रहेछ क्या। आम्मा, यहाँ फेरि अलिकति होइन क्यामेरा गर्दैछु हामी, तर यो क्यामेरा गर्दाखेरि चाहिँ हल्का मिस्टेक भइकन खुट्टा चाहिँ फेरि हल्का यहाँनिर हल्का गयो भने चाहिँ फेरि सिधै ट्याङ्कीभित्र हो। त्यसै कारण चाहिँ हामी चाहिँ हल्का साइडमै बसेको छौँ है। र हल्का मिस्टेक भयो भने त हामी तल नै झर्ने हो। त्यसै कारण चाहिँ हल्का हेर्दै है, हेर्दै हामी हल्का खिच्दैछु है। हेर्नुहोस् यहाँबाट। यहाँनिर चाहिँ हल्का है झर्ना माथिबाट आइदिँदैछ। यहाँनिर यस्तो फोर्सले झर्दैछ कि यहाँ माथिको पानी चाहिँ फोर्सले चाहिँ ढुङ्गामा ठोकेर चाहिँ हामीतर्फ छिटा डरलाग्दो आउँदैछ क्या।